अत्यधिक वर्षासँगै आएको बाढी, पहिरो र डुबान लगायतका कारण नेपालका विभिन्न क्षेत्रमा 8 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार विपदजन्य घटनामा परेर 6 जना बेपत्ता भएका छन् भने 7 जना घाइते भएका छन्। देशभर गरेर 45 ठाउँभन्दा बढी क्षेत्रका सड़क आवागमन अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। विपदजन्य घटनामा परेर स्याङ्जामा 3, पर्वतमा 2, काठमाडौँमा 1 र काभ्रेमा खोलाले बगाएर 2 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले दाङमा 2, तनहुमा 3, दोलखामा 1 गरी 6 जना बेपत्ता भएको जानकारी आएको बताउनुभयो। अहिलेसम्म तनहु, गुल्मी, ओखलढुङ्गामा गरेर 7 जना घाइते भएको पनि प्रहरीले जनाएको छ। वर्षाका कारण देशभरकै जनजीवन प्रभावित भएको छ। कोशी, नारायणी, राप्ती लगायतका ठूला नदीमा जलसतह उच्च भएको छ भने साना खोला र खहरेहरू पनि उर्लिएको छ। काठमाडौँमा अहिले वर्षा रोकिए पनि देशका कतिपय जिल्लामा वर्षा भइरहेको छ। तीनवटै सुरक्षा निकायले प्रभावित क्षेत्रमा परिचालित भई खोज तथा उद्धार जारी राखेको गृह मन्त्रालयले जानकारी दिएको छ। सप्तकोशी नदीको जलसतह वर्षकै सबैभन्दा उच्च भएको छ। कोशी ब्यारेजमा 2,72,485 क्युसेक जलसतह मापन गरिएको नियन्त्रण मापन केन्द्रले जानकारी दिएको छ। त्यस्तै राप्ती नदीले खतराको सतह पार गरेको छ। हिजोको रेकर्ड अनुसार पानीको सतह 7.82 मिटर पुगेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाढी बढेपछि डुडुवा गाउँपालिका 1 चौफेरीका 50 जनालाई सुरक्षित स्थानमा सारिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 100 परिवारलाई सुरक्षित स्थानमा लैजाने गरी तयारी अघि बढाइएको छ। अविरल वर्षाका कारण देशभरका विद्युत उत्पादन गृहहरू प्रभावित भएका छन्। कतिपय स्थानमा विद्युत आपूर्तिमा अवरोध भएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार वर्षाका कारण झण्डै 640 मेगावाट बिजुली उत्पादन गर्ने विद्युत गृहहरू बन्द भएका छन्। नारायणी नदीको बाढी बस्तीमा पसेको छ। विरल वर्षापछि आएको बाढी नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको गैँडाकोट 2 को बस्तीमा पसेको हो, जसका कारण 100 घर डुबानमा परेको वडाध्यक्ष प्रकाश सापकोटाले जानकारी दिनुभयो। नारायणी नदीले खतराको तह पार गरेको छ। नारायणी नदीको देवघाट स्थित जलमापन केन्द्रका अनुसार पानीको सतह 10.40 मिटर पुगेको छ। नारायणी नदीको देवघाट मापन केन्द्रमा पानीको सतह 9 मिटर पुगेपछि खतरा मानिन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो आपतकालीन बैठकमा उहाँले विपदका घटनालाई तुरन्त सम्बोधन गर्न र सतर्कतामा राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सम्बन्धमा एमालेसँग भएको सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा हिजो बसेको कांग्रेस संसदीय दलको बैठकले नेपाली कांग्रेसले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो कार्यकालमा कांग्रेस सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्ने दृढता व्यक्त गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले नेपाली कांग्रेस र नेकपा एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेकाले प्रधानमन्त्री प्रचण्डले असार 28 गते प्रतिनिधि सभाको बैठकमा लिनुहुने विश्वासको मतको विपक्षमा कांग्रेसले मतदान गर्ने निर्णय गरेको जानकारी पनि दिनुभयो। कांग्रेसले अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानले गर्दा नागरिकको जनजीवन कष्टकर भएकाले नागरिकको जीवन सहज बनाउन आवश्यक काम गर्न सरकारसँग माग गरेको छ। बाढी, पहिरो र डुबानका कारण समस्यामा परेका नागरिकलाई सहयोग गर्न नेपाली कांग्रेसका सबै कार्यकर्ता, भातृ र शुभेच्छुक संस्थालाई आग्रह गरिएको नेपाली कांग्रेसले जनाएको छ। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। आज बिहान 10 बजे संसद भवनमा बैठक बोलाइएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। नेपाली कांग्रेस र नेकपा एमाले बीच हालै सत्ता साझेदारी गर्ने सम्बन्धमा समझदारी भए अनुरूप भावी योजनाबारे छलफल गर्न बैठक बोलाइएको एमाले जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँले 67 मत पाउनु भएको छ। उहाँको विपक्षमा 34 मत खसेको थियो। प्रदेशसभामा उपस्थित 101 जना सदस्यले मतदान गर्नुभएको थियो। उहाँका पक्षमा नेपाली कांग्रेस, नेकपा एमाले, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसदहरूले मतदान गर्नुभएको थियो।
नेकपा एकीकृत समाजवादीको हिजो बसेको बैठकले 10औं राष्ट्रिय महाधिवेशनको प्रारम्भिक समीक्षा गर्दै महाधिवेशनले सम्पूर्ण नेपालीको ध्यानाकर्षण गराउन सफल भएको निष्कर्ष निकालेको छ। बैठकले महाधिवेशन भव्यताका साथ सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन पनि गरेको छ। आज बस्ने बैठकले केन्द्रीय कमिटिलाई पूर्णता दिन मापदण्ड बनाएर अघि बढ्ने प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक अस्थिरताका कारण सहकारीका समस्या ओझेलमा पर्न थालेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले सत्ता गठबन्धनमा देखिएको निरन्तरको फेरबदलपछि उत्पन्न राजनीतिक उथलपुथलसँगै सहकारीको बचत ठगीको विषय ओझेलमा परेको र लाखौं जनता बिचल्लीमा परेको बताउनुभयो। एमाले नेता भीम रावलले देशको तीन खम्बे अर्थतन्त्रमा प्रमुख मानिएको सहकारी क्षेत्रमा देखिएका समस्या अन्त्य गर्न सरकार र ठूला राजनीतिक दलहरू गम्भीर हुन नसकेको बताउनुभयो। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सामन्तवाद विरुद्धको अभियानका रूपमा अघि बढेको सहकारी आन्दोलनका माध्यमबाट समाजवादतर्फ जान सकिने भए पनि नेपालमा उद्देश्य अनुरूप काम हुन नसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र संसदको बाँकी काम कारबाहीका बारेमा छलफल हुने नेता निशा डाँगीले जानकारी दिनुभयो। र उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सहकारी क्षेत्रमा अनुगमन गर्ने संस्था नहुँदा समस्या उत्पन्न भएको बताउनु भएको छ। उहाँले दलहरूका तर्फबाट नै सहकारीको समस्या समाधान गर्ने सन्दर्भमा उचित कदम चालिन नसकेको बताउनु भएको छ। कांग्रेस नेता देवेन्द्र राज कणेलले सहकारीको बचत अनियमितता गर्ने विरुद्ध तीनवटै सरकारले
पत्र पत्रिकाको सगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2081 साल असार 23 गते आइतबार, असार शुक्ल पक्ष द्वितीया तिथि, तदनुसार जुलाई 7 सन् 2024, नेपाल सम्बत 1144। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो गएको छ। अधिक वर्षाका कारण मानवीय, भौतिक र आर्थिक क्षति समेत भएको छ। कतिपय राजमार्ग समेत अवरुद्ध हुँदा सवारी आवत जावतमा समस्या भएको छ। आजका पत्र पत्रिकाहरूले यिनै विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। बाढी पहिरोबाट 9 जनाको मृत्यु समाचार शीर्षक रहेको छ। साथै यो समाचारभित्र विभिन्न समाचार उपशीर्षक समेत रहेका छन्। राजधानी उपत्यकासहित देशका विभिन्न भूभागमा अधिक वर्षा हुँदा ठूलो जनधनको क्षति भएको छ। यो क्रम शनिबार रातिदेखि पश्चिमतर्फ सर्दै गरेकाले त्यसतर्फ बाढी र पहिरोको उच्च जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गृह मन्त्रालय स्थित राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार विगत 24 घण्टामा बाढी पहिरोमा परी 9 जनाको मृत्यु भएको छ। अन्य 7 जना बेपत्ता भएका छन्। यो सँगै मनसुन सुरु भए यता मृत्यु हुनेको संख्या 67 पुगेको छ। शनिबार पहिरोले पुरिएर स्याङ्जामा 2 जना, पर्वतमा 2 जना र काठमाडौँमा 1 जना, काभ्रेमा 2 जना, तनहुँमा 1 जना र दाङमा 1 जना गरी 9 जनाको मृत्यु भएको नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभयो। काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 11मा खोला तर्ने क्रममा खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको हो। शनिबार साँझ भ्याकुरे खोला तर्ने क्रममा स्थानीय 65 वर्षीय जालमाया रुजाल मगर र उहाँकी 5 वर्षीय भदै सेतीमाया रुजाल मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। त्यस्तै तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा एकजनाको मृत्यु हुनका साथै एकजना घाइते भएको र शुक्लागण्डकी नगरपालिका 13 काउरेमा पहिरोमा पुरिएर 3 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। काउरेका 40 वर्षीय हिरा नेपाली, 36 वर्षीय अनिसा बास्तोला र 65 वर्षीय श्याम भण्डारी बेपत्ता भएको र खोजी कार्य जारी रहेको गौतमले बताउनुभयो। बाढी पहिरोबाट 9 जनाको मृत्यु आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। साथै यही समाचारमा उपत्यकाका बस्ती डुबानमा समाचार उपशीर्षक रहेको छ। अविरल अविरल वर्षाका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका अधिकांश नदी खोला किनार आसपासका बस्ती डुबानमा परेका छन्। विक्रमसम्म 2050 पछि तीव्र रूपमा अनियन्त्रित र खोला नदी मिचेर बस्ती विस्तार हुँदा वर्षैपछि बाढीको कहर बढिरहेको छ। खोला किनार डुबानमा उच्च सतर्कता। भारी वर्षाका कारण बागमती नदीसँगै विष्णुमती, धोबी खोला, हनुमन्ते सहित सबैजसो खोलाको सतह बढेको छ। नदी र खोला किनारका सडकमा बाढीले वितण्डा मचाएको छ। गोरखापत्र दैनिकमा यो खबर रहेको छ। पहिरो र बाढीमा 10 जनाको मृत्यु, नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा शनिबार अधिक वर्षा, मानवीय क्षति धेरै। गण्डकीमा सम्भावित क्षति न्यूनीकरणका लागि तत्काल उद्धारमा खटिन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। अविरल वर्षासँगै आएको पहिरो बाढीमा परेर शनिबार मात्रै 10 जनाको ज्यान गएको छ। पहिरोमा 8 र बाढीमा 2 जनाको मृत्यु भएको हो। सबैभन्दा धेरै क्षति गण्डकीमा भएको छ। गण्डकीका स्याङ्जा, पर्वत र तनहुमा पहिरोमा पुरिएर 7 जनाको मृत्यु भएको छ। यस्तै बागमतीका काठमाडौँमा पहिरोमा पुरिएर 1 जना तथा काभ्रेमा खोलाले बगाएर 2 जनाको ज्यान गएको छ। जिल्लामा बाढी पहिरोको क्षतिको विवरणलाई नयाँ पत्रिका दैनिकले यो समाचारमा उल्लेख गरेको छ। स्याङ्जा, पर्वत, तनहु, काभ्रे, काठमाडौँ, कास्की, बागलुङ, पाल्पा, सल्यान, कालीकोट, मकवानपुर, धनगढी, लमजुङ, दोलखा लगायतका ठाउँहरूमा भएको क्षतिको विवरणलाई समाचारमा उल्लेख गरिएको छ। आइतबार पनि धेरै ठाउँमा वर्षाको आकलन, सुदूरपश्चिम बढी प्रभावित समाचार उपशीर्षक रहेको छ। मनसुन देशभर एकसाथ सक्रिय हुँदा शुक्रबारदेखि झमझम पानी परेको छ। यसमध्ये पनि बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा भीषण वर्षा भएको छ। यसबाहेकका अन्य प्रदेशका केही ठाउँमा पनि भीषण वर्षा भएको छ। यस अवधिमा पूर्वतिर सिन्धुलीदेखि पश्चिम पहाडमा प्युठान र तराईका बाँके बर्दियासम्म भीषण वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 24 घण्टामा सबैभन्दा बढी वर्षा पाल्पाको कुमाल गाउँमा 390 मिलिमिटर मापन भएको छ। यो घनघोर वर्षा हो। विभागको तथ्याङ्क अनुसार पाल्पाको गड्डाकोटमा 305, स्याङ्जामा 302, दाङको लमहीमा 267, प्युठानमा 263 मिलिमिटर वर्षा मापन भएको छ। नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। देशभर बाढी पहिरोको वितण्डा, 7को मृत्यु, 6 सम्पर्कविहीन, ठाउँ ठाउँमा सडक अवरुद्ध। आजको नागरिक दैनिकमा समाचार रहेको छ। यो समाचारसँगै अर्को समाचार पनि रहेको छ। वर्षाको कारण अफ्रिकी जलबाष्पयुक्त वायु समाचार रहेको छ। अहिले देशभरि मनसुन सक्रिय छ। मौसमविदका अनुसार अफ्रिकाको मदागस्कर टापु नजिकैबाट उत्पत्ति हुने जलबाष्पयुक्त वायु वर्षायाममा नेपालमा सक्रिय हुने गरेको छ। उहाँहरूका अनुसार मदागस्करबाट उत्पत्ति भएको जलबाष्पयुक्त वायु हरेक वर्ष नेपालसम्म आइपुग्छ। वर्षाका कारण अफ्रिकी जलबाष्पयुक्त वायु आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। अविरल वर्षाले धेरै ठाउँमा क्षति, सडक अवरुद्ध। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा मानवीय भौतिक क्षति भएको छ। सडकहरू अवरुद्ध भएका छन्। वर्षाका कारण कैयौं बस्ती जोखिममा परेका छन्। दाङका विभिन्न ठाउँमा जलमग्न हुनुका साथै सडक अवरुद्ध भएका छन्। लगातारको वर्षातका कारण दाङ तथा देउखुरी उपत्यकामा धेरै ठाउँहरू डुबानमा परेका छन्। गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ।
घर भत्कियो, पठन पाठन बन्द। गोरखापत्र दैनिकको भित्री पृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। विगत 3 दिनदेखि लगातार परिरहेको अविरल वर्षाका कारण एउटा घर भत्किएको छ भने अरू घर जोखिममा परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेन्द्र चन्दले दिएको जानकारी अनुसार चङखेली गाउँपालिका 4 को मौरीवाडा गाउँका बिजुली साई सिंहको 3 कोठे 1 तले भवन भत्किएको छ। यो समाचार मुसिकोटको रहेको छ गोरखापत्र दैनिकमा। देशव्यापी वर्षाको वितण्डा, व्यापक जनधनको क्षति, हजारौं नागरिक प्रभावित। आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। शनिबारको भीषण वर्षाले पहाडी भूभागमा पहिरो जानुका साथै काठमाडौँसहित तराईका विभिन्न भाग डुबानमा परेका छन्। बीपी पासाङ लामो, सिद्धार्थ मध्य पहाडी राजमार्ग, कान्ति लोकपथ, हेटौँडा काठमाडौँ वैकल्पिक सडक लगायत 3 दर्जन भन्दा बढी मुख्य सडकहरू अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। शनिबार मात्रै बाढी र पहिरोका कारण देशभरमा 36वटा महत्त्वपूर्ण सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। बागमती गाउँपालिकाका वडा नम्बर 3 मा पहिरो गएका कारण काठमाडौँबाट हेटौँडा जाने वैकल्पिक राजमार्गको रूपमा रहेको कान्ति लोकपथ पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। देशव्यापी वर्षाको वितण्डा, व्यापक जनधनको क्षति, हजारौं नागरिक प्रभावित। आजको नेपाल समाचार पत्रले यो खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसङ्गहरू। कांग्रेस संसदीय दलको बैठक, संविधानको धारा 76(2) अनुसारै सरकार। गोरखापत्र दैनिकमा समाचार रहेको छ। नेपाली कांग्रेसले नेपाल कम्युनिस्ट पार्टी एमालेसँगको सहमति अनुसारै सहमतीय सरकार गठन हुने प्रश्न पारेको छ। कांग्रेस संसदीय दलको शनिबार सम्पन्न बैठकपछि संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले एमाले अध्यक्ष ओलीको नेतृत्वमा संविधानको धारा 76(2) बमोजिम सरकार गठन हुने बताउनु भएको हो। कांग्रेस संसदीय दलको बैठक, संविधानको धारा 76(2) अनुसारै सरकार। गोरखापत्र दैनिकको खबर हो यो। प्रधानमन्त्री शेखर कोइराला भेट, 76(3) अनुसार सरकार बन्ने अवस्थाबारे छलफल, सहमतिकै पक्षमा रहेको शेखरको भनाई। नयाँ पत्रिका दैनिकको समाचारलाई लिँदैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भेटका लागि आग्रह गरेपछि कोइरालाले शनिबार बिहान बालुवाटार पुगेर भेटवार्ता गरेको उहाँको सचिवालयले जनाएको छ। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले भेटमा परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल भएको जानकारी दिनुभयो। कोइरालाले प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाए 76(3) अनुसार सरकार बन्नेतर्फ सचेत हुनुपर्ने बताएको अर्को दिन यी नेताहरूबीच भेटवार्ता भएको हो। नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। सर्वोच्चले भन्यो, मुद्दा चल्दैमा पेन्सन नरोक। सर्वोच्च अदालतले मुद्दा चल्दैमा सेवा अवकाश पाएका कर्मचारीको निर्वृत्ति भरण रोक्न नपाइने आदेशसहित ज्येष्ठ नागरिक अधिकारका विषयमा व्याख्या गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश महेश शर्मा पौडेलको संयुक्त इजलासले जीवनयापनका लागि सामाजिक सुरक्षाको रूपमा राज्यबाट दिइने रकम कुनै बहानामा नरोक्न आदेश गरेको हो। सरकारी सेवाबाट अवकाश लिएका हिमालय भक्त प्रधानाङ्ग विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दाहरू परेका थिए। केही मुद्दाका फैसला भइसकेका छन् र केही विचाराधीन छन्। यही विषयको फैसलाका क्रममा सर्वोच्चले मुद्दा चल्दैमा पेन्सन नरोक्न भनेको विषयलाई नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। कामचलाउ सरकारलाई दूरगामी निर्णय नगर्न प्रशासनिक दबाव निमित्त मुख्य सचिव र सचिवहरू दूरगामी निर्णय गर्न अनिच्छुक आजको नेपाल समाचार पत्रमा खबर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार कामचलाउ भएसँगै मन्त्री परिषदले गर्न सक्ने दूरगामी असर पर्ने खालका निर्णयहरू प्रमाणित गर्न निमित्त मुख्य सचिव लीलादेवी गर्तौला अनिच्छुक देखिनु भएको छ। यसैगरी विभिन्न मन्त्रालयका सचिवहरू पनि मन्त्रालयबाट दूरगामी प्रभाव पर्ने खालका प्रस्तावहरू मन्त्री परिषदमा पठाउने कार्यमा हच्कन थालेका छन्। निमित्त मुख्य सचिव र सचिवहरू दूरगामी निर्णय गर्न अनिच्छुक आजको नेपाल समाचार पत्रले यो खबर प्रकाशित गरेको छ। चुरे दोहन नरोकिँदा वन अतिक्रमण बढ्दो आजको राजधानी दैनिकले भित्री पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। चुरे श्रृङ्खलाको भूक्षयलाई महत्त्वपूर्ण राष्ट्रिय समस्याका रूपमा पहिचान गरिए पनि राज्यको कमजोरीका कारण चुरे दोहन रोकिएको छैन। चुरे दोहनबाट उदयपुर लगायत तराई मधेसका जनसङ्ख्याको ठूलो हिस्सा प्रभावित भएको र पीडितहरूको संख्या बढेको छ। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई, यो नवौं चुरे संरक्षण दिवस 2081 का अवसरमा मनाउँदै गर्दाको नारा हो। 2 दशक अघिसम्म चुरे पहाडबाट बगेर आउने भेललाई मधेसमा उब्जनी बढाउने पानी मानिन्थ्यो। चुरेबाट बगेर आउने पागो माटोले तराईलाई उर्वर बनाउने गर्दथ्यो। चुरे दोहन नरोकिँदा वन अतिक्रमण बढ्दो आजको राजधानी दैनिकले यो खबर प्रकाशित गरेको छ। ठूला संघीय अस्पतालहरूले नै पूर्ण रूपमा लागू गरेका छैनन् न्यूनतम सेवा मापदण्ड आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। जनस्वास्थ्य ऐन 2075ले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क हुनुपर्ने व्यवस्था गरेको छ। त्यसलाई सहज बनाउन आम मानिसले सम्पूर्ण सेवा छिटो छरितो ढङ्गले पाउने गरी स्वास्थ्य संस्थाले कम्तीमा न्यूनतम सेवा मापदण्ड पूरा गर्नुपर्ने व्यवस्था छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवाको उपलब्धता तथा गुणस्तर सुधारका लागि 2076 देखि सबै तहका स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड कार्यान्वयनमा ल्याउनु पर्ने उल्लेख गरेको छ। ठूला संघीय अस्पतालहरूले नै पूर्ण रूपमा लागू गरेका छैनन् न्यूनतम सेवा मापदण्ड आजको नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा प्रकाशित आर्थिक प्रसङ्गहरू। सिमेन्ट निर्यात 400% वृद्धि, 3.5 अर्बको सिमेन्ट क्लिङ्कर निर्यात आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। देशबाट अधिकांश वस्तुको निर्यात घटिरहेको बेला सिमेन्ट र क्लिङ्करको निर्यात भने 484% वृद्धि भएको छ। स्थानीय बजारमा सिमेन्टको खपत न्यून हुँदा निर्यातमा उल्लेख्य वृद्धि भएको चालु आर्थिक वर्षको 11 महिनामा 3.5 अर्ब रुपियाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्म 3 अर्ब 65 करोड 71 लाख 61 हजार रुपियाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात भएको हो। सिमेन्ट निर्यात 400% वृद्धि। आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। त्यसै गरी गोरखापत्रको यसै पृष्ठमा युवालाई उत्पादनसँग जोड्न विशेष कार्यक्रम, परिसूचक र कारोबारमा रौनकता लगायतका खबरहरू प्रकाशित छन्। आर्थिक वर्ष सकिन एक साता बाँकी रहँदा विकास खर्च 50.73% मात्रै। आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। आर्थिक वर्ष 2080-81 सकिन एक साता मात्रै बाँकी रहँदा सरकारले पुँजीगत खर्च 50.73% मात्र गरेको छ। 21 असारसम्म 1 खर्ब 53 अर्ब 24 करोड पुँजीगत खर्च भएको छ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्ब 7 करोड पुँजीगत खर्च गर्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष सकिन एक साता बाँकी रहँदा विकास खर्च 50.73% मात्रै। आजको नयाँ पत्रिकामा यो समाचार प्रकाशित छ। कृषि कर्जाको अनुदान दुरुपयोग भएको छैन, गभर्नर अधिकारी। आजको नागरिक दैनिकको आर्थिक पृष्ठमा यो समाचार समावेश छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले व्यावसायिक कृषि कर्जा प्रदान गरिने ब्याजको अनुदानको रकम दुरुपयोग नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिक उत्सव कार्यक्रममा गभर्नर अधिकारीले कृषि कर्जाको ब्याजदरमा दिएको हालसम्मको अनुदान विश्लेषण गर्दा त्यसमा दुरुपयोग नदेखिएको बताउनु भएको हो। कृषि कर्जाको अनुदान दुरुपयोग भएको छैन, गभर्नर अधिकारी। आजको नागरिक दैनिकमा यो खबर प्रकाशित छ। अब सम्पादकीयहरू। राजमार्गको दुर्दशा आजको गोरखापत्र दैनिकको सम्पादकीय हो यो। विपदमा हातेमालो नागरिक दैनिकले यो सम्पादकीय प्रकाशित गरेको छ। प्रदेशहरूमा पुगेको परकम्प यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। पुँजी बजारको विश्वास कायम गर नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले कृषि कर्जाको दुरवस्था शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने उत्तम पाण्डेलाई धन्यवाद। यसपछि अन्तरसंवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चुनौतीलाई चिर्न सक्ने नयाँ दिशा खोल्न सक्ने।
नेपालको पहिलो रेडियो प्रसारण रेडियो नेपाल।
नेपाली भाषा, संस्कृति, साहित्य, कला र सङ्गीतका माध्यमबाट देशलाई एक ढिक्का बनाउने समावेशी रेडियो।
विविध जात जाति, भाषा, संस्कृतिका माध्यमबाट आम नागरिकको भावना अभिव्यक्त गर्ने रेडियो प्रसारण।
गीत, सङ्गीत र ऐतिहासिक तथा दुर्लभ श्रव्य सामग्रीको स्रोत।
आफूले चाहेको।